Hello guys, welcome to my new video. मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म आफ्नै कम्पनीमा भिजिटिङ गर्दैछु। कम्पनीमा के छ, कसो छ, अरू दाजुभाइहरूले के गर्नु भएको छ भन्ने देखाउँदैछु। के छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। यो भ्लगमा चाहिँ तपाईहरुलाई मेरो कम्पनीमा भएका सामानहरू देखाउनेछु। ठुलो छ स्टोर, म माथिल्लो तलामा आइपुगेँ। चिन्नु भएकै छ, म चाहिँ महेश चालिसे फ्रम नेपाल, हाल चाहिँ कतारै। कतारमा रहेको यो इलेक्ट्रिसिटी क्या है, इलेक्ट्रिसिटी ट्रेडिङ मेन्टेनेन्स कम्पनीमा छु है म चाहिँ अहिले चाहिँ। इधर हमारा दो दादा है इंडिया से, हाई कर दो।
हाय।
और इधर हमारा बांग्लादेश का भाई है।
Hi guys.
ये लोग थोड़ा काउंटिंग कर रहे हैं क्योंकि अभी क्या है ना, अभी महीना का साल का लास्ट दिन आ रहा है ना नजदीक, इसीलिए काउंटिंग चल रहा है।
यार खलास।
बहुत धड़ाम धूप लग के काम कर रहा है ये दोनों। मैं क्या कर रहा हूँ, इधर बैठ के वो लोग को देखता हूँ बस, ऐसा ही, कुछ नहीं बोलते, ये करो भी नहीं बोलते, वो करो भी नहीं बोलते, बहुत सीधा लोग है यार, काम ही नहीं लगाते हमारा। तुम बैठो बस बात करो बोलता है, बस तुम बैठो बात करो बोलता है, कुछ काम करने के लिए नहीं बोलता है। क्या करे, ऐसे ही है भैया लोग, यस्तै छ जिन्दगी होइन। यहाँ चाहिँ तल माथि छु, तल चाहिँ हाम्रो स्टोर तल पनि छ, माथि पनि छ, फर्कलिफ्ट बाहिर छ। यहाँ चाहिँ धेरै सामान छ, सब सामान चाहिँ यो सब सामान जति सब एसीहरू भयो होइन, अनि तपाईँको के भन्छ गिजरहरू, हिटरहरू, यो सामान यति धेरै छ कि काउन्ट गरेरै सकिन्न यार। म अस्ति यसो सहयोग गर्न खोजिरहेको थिएँ, बा के के हो के के हो, आइटम कोड साइटम कोड अक्रम बक्रम छुट्याउनै गाह्रो यार, दिमाग खराब हो नि। तर सब केटाहरूले नि मिलाएर राखेछन् क्या चट्ट आइटमहरू। एकचोटि यो आइटम कोड भन्ने बित्तिकै ठ्याक्क भेटिन्छ क्या। जस्तो कि मानौँ अब स्टोर किपरले 423 नम्बरको आइटम कोड लिएर आइज भनौँ भने अब यो बक्सभित्र छ कि होइन, त्यसरी चाहिँ छुट्याएर राखेको छन् क्या। अब यहाँ आइटम हुन्छ नि त हर चिज के, सानो सानो चिज, एकदम सानो। यो फ्यान भयो होइन, यो एसीभित्र हुने फ्यान हो होइन, यो एसीको भित्रपट्टि हुने फ्यान हो होइन। अब यसको आइटम कोड छ 36 26 69 छ। त्यो आइटम कोड भन्ने बित्तिकै यहाँ छ क्या होइन, एकदम मजाले थाहा हुन्छ कि। अब यसभित्र यति धेरै आइटमहरू छन् यो कार्टुनभित्र, सानोतिनो आइटम के। जस्तो यसको आइटम कोड हो 1966, 1966 का दुई पिस आइटम कोड त्यहाँभित्र छन्। अब के सामान छ भन्ने त मलाई थाहा छैन होइन, त्यसरी चाहिँ मिलाएर राखिरहेछन्। म चाहिँ के गर्ने, यत्रो सामान छ होइन, के के सामान छ, के के सामान छ। यो फ्रिजहरू भयो, ठुल्ठुला एसीहरू भए, यिनी चाहिँ यो चाहिँ हिटर हो, अघि त भिडियो नै भएर हुन्छ हिटर हो, वासिङ मेसिन, चुलो, अनि तपाईँको यो फ्रिज ठुला। म्याक्सिमम चाहिँ एसी सम्बन्धी नै छन् है, सबै एसी र हिटर सम्बन्धी छन्। कुलरहरू, यो कुलर त नेपाल लान मजा हुन्छ क्या हेर्नु त, यो कुलर छ नि, यो कुलर चाहिँ त्यति भारी पनि छैन, लगभग 7-8 किलोको कुलर छ यो। यो कुलर चाहिँ नेपाल लान पनि मजा हुन्छ यार, यहाँभन्दा ठुलो चाहिँ हुँदैन, यहाँ पानी राख्ने यो यत्रो कुलर चाहिँ बवाल हुन्छ नेपाल लान पनि है। नेपालमा महँगो पर्छ, यहाँ अब लगभग 300-400 आउँछ भने यहीँबाट बोकेर जाँदा पनि केही समस्या हुन्न क्या, ठिक्क हुन्छ। एसीहरू भयो, मोटरहरू, यहाँ बिग्रेका चिज अक्रम बक्रम बहुत चिज छन् कि। आज कुनै उस छैन, मेरो काम पनि कतै आएन होइन, कतै जान पनि परेन मलाई। जान्न परेपछि के गर्ने त भन्दाखेरि यहीँ भिडियो बनाउने बस्ने, काम पनि छैन, के गरौँ अब हिँड्न त पऱ्यो एकछिन होइन। बसे बसे गर्दाखेरि यो पुठो पनि दुखेर, चाक पनि दुखेर बस्न नआउने भयो क्या, यस्तो दुखेर बस्दा बस्दा के गरौँ। अनि के छ, सबैजना ठिकठाक हुनुहुन्छ? मैले कम्पनीको बाहिरपट्टिको भिडियो चाहिँ पहिला तपाईँहरूलाई देखाइसकेको थिएँ, यो भित्रपट्टिको है। अब अर्को भिडियोमा भेट्नुपर्छ। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आजको ब्लग म यहीँ इन्ड गर्न चाहन्छु, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। यो मेरो हो कतारमा आज डे 19 है, आज मेरो 19 दिन भएको छ कतारमा आएको, काम गर्न थालेको 19 दिन भएको छ। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, see you, take care, अर्को भिडियोमा भेटौँला।